दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई म पसल अनलाइन टिभीमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। दर्शकवृन्द, विशेष गरी धेरै साथीहरूले मलाई सोधिरहनु भएको एउटा विषय भिडियो कसरी बनाउने, एडिट कसरी गर्ने भन्ने धेरै मैले साथीहरूको चाहिँ उहाँहरूको एउटा रिक्वेस्ट आएको छ। रमेशजी भिडियो एडिटिङ कसरी गर्ने होला, केही सिकाउन भनेर चाहिँ उहाँहरूले मलाई धेरै साथीहरूले चाहिँ सोध्नु भएको कारणले आज तपाईँहरूको लागि भनेर एउटा भिडियो बनाएको छु। विशेष गरी म पनि एउटा प्रोफेसनल एडिटर होइन, तर नर्मल्ली हामी जति पनि मिडियामा काम गर्ने साथीहरूको लागि र युट्युबर साथीहरूको लागि प्रयोग हुने एउटा सफ्टवेयरको बारेमा थोरै तपाईँहरूलाई मैले जानकारी दिन लागिरहेको छु। हुन त धेरै सफ्टवेयरहरू रहेका छन्, धेरै साथीहरूले फरक फरक सफ्टवेयर युज गर्नुहुन्छ, प्रोफेसनल सफ्टवेयरहरू पनि रहेका छन्। म चाहिँ प्रायः यसो प्रिमियर र पावर डाइरेक्टर युज गर्छु। विशेष गरी अहिले भने म तपाईँहरूलाई धेरै साथीहरूले राख्नुभएको गुनासोलाई सम्बोधन गर्दै एउटा सजिलो, एकदमै सजिलो एउटा सफ्टवेयर रहेको छ भिडियो एडिटिङ गर्नको लागि, पावर डाइरेक्टर। यो चाहिँ एकदमै तपाईँहरूले ट्रायलको रूपमा यसलाई नेटबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ पावर डाइरेक्टर 16 डाउनलोड गरेको छु, कृपया तपाईँले डाउनलोड गर्नुहोला। र आज यस सफ्टवेयरबाट चाहिँ भिडियो कसरी बनाउने, एउटा नर्मली हामीले लिएको इन्टरभ्यू अथवा रिपोर्टको लागि जति पनि बनाइन्छ, एउटा समाचार बनाउनको लागि खिचेको भिडियो हुन्छ, त्यसमा चाहिँ टेक्स्ट कसरी हाल्ने, भिडियोलाई स्प्लिट कसरी गर्ने अनि लोगो कहाँनिर कसरी राख्ने र लास्टमा भिडियो कसरी एक्सपोर्ट गर्ने भन्ने यी केही विषयहरूलाई मैले सर्टकटमा तपाईँहरूलाई चाहिँ एउटा सानो भिडियो बनाएर चाहिँ दिने प्रयास गरिरहेको छु। कृपया यस भिडियोलाई फुल हेरिदिनु होला र तपाईँहरूलाई राम्रो लाग्यो भने यस भिडियोको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ र तपाईँलाई अन्य केही जानकारीहरू चाहिएका छन् र अन्य केही भिडियो सम्बन्धी, यस भिडियो एडिटिङ सम्बन्धी केही जानकारी चाहिएको छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला र हामी अन्य तपाईँहरूका गुनासा अथवा तपाईँहरूका इच्छाहरूलाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछौँ। र सम्पूर्ण भिडियो हेरिसकेपछि यदि तपाईँलाई यस भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला है त। म चाहिँ तपाईँहरूलाई यतिखेर भिडियो एडिटिङ कसरी गर्ने भनेर चाहिँ नेपालीमा तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु। धेरै साथीहरूले सोध्नु भएको छ भिडियो एडिटिङ सिक्नु पऱ्यो, के छ अलिकति भनिदिनुहोस् न, टाइम छ भने मिलाउन भन्नुहुन्छ। त्यो भएर म तपाईँलाई अनलाइनबाटै थोरै मैले जानेसम्मको केही कुराहरू भनिरहेको छु। हामी चाहिँ सर्वप्रथम अहिले चाहिँ म तपाईँलाई साइबर लिङ्क पावर डाइरेक्टर 16 को बारेमा चाहिँ थोरै जानकारी दिन लागिरहेको छु। यो सफ्टवेयरलाई हामी ओपन गरौँ। यो चाहिँ पावर डाइरेक्टर हो, एकदम इजी छ। तपाईँले यसलाई चाहिँ ट्रायल एक महिनाको डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईँले किन्न पनि सक्नुहुन्छ। त्यहाँ किन्ने तरिकाहरू पनि अनलाइनमा देखाएको हुन्छ होइन। सिक्नको लागि तपाईँले एक महिनाको लागि ट्रायल युज गर्न सक्नुहुन्छ। यो हाम्रो अहिलेको चाहिँ करेन्ट फ्रेम हो पावर डाइरेक्टर भिडियो एडिटिङको। र यस्तो हुन्छ यो खुल्दाखेरि है। र सर्वप्रथम हामीले चाहिँ यो एउटा टाइमलाइन हो, यस टाइमलाइनमा चाहिँ भिडियो राख्ने हो। यो फर्स्टको लाइनमा हामीले भिडियो राख्ने, अडियोसहितको भिडियो पनि यसमा आउँछ। यो अर्को एफएक्स भनेको यसमा त्यो ट्रान्जेक्सनहरू, इफेक्टहरू बस्छ होइन। र हामीले तिनवटा स्टेप्समा राख्न सकिन्छ। जस्तै यो एउटा टाइमलाइन भयो, यो सेकेन्ड टाइमलाइनमा पनि भिडियो हाल्न सकिन्छ। अझै हामीलाई चाहियो भने हामीले टाइमलाइन चाहिँ यहाँबाट एड गर्न सकिन्छ, एक टाइमलाइन भिडियो अडियो होइन। यहाँबाट चाहिँ हामीले अरू पनि चार पाँचवटा टाइमलाइनहरू छन् भने हाल्न सकिन्छ। सर्वप्रथम म तपाईँलाई भिडियो कसरी ल्याउने भन्ने बारेमा चाहिँ जानकारी दिन लागिरहेको छु। सर्वप्रथम हामी फाइलमा जान्छौँ, फाइलमा गएर इम्पोर्ट गर्छौँ। इम्पोर्टमा गएर चाहिँ मिडिया फाइल, तपाईँले कुन भिडियो एडिट गर्न लागिरहनु भएको छ, कुन फुटेज चाहिँ ल्याउन लागिरहनु भएको छ एडिट गर्नको लागि, त्यसको लागि चाहिँ मिडिया फाइलमा जाने। र मैले चाहिँ यो भिडियोलाई अहिले तपाईँलाई देखाउन लागिरहेको छु। र तपाईँले कुन भिडियो गर्ने हो त्यो भिडियोलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ र त्यस पछाडि ओपन गर्ने। भिडियो यहाँ आएर बस्छ। यो फुटेज हो हाम्रो आज एडिट गर्नुपर्ने होइन। र यस भिडियोलाई चाहिँ हामीले एडिट गर्नको लागि यसलाई कर्जर यसरी राख्ने अनि यसरी दबाएर ड्र्याग गरेर यहाँ लिएर आउने है। र यो टाइमलाइन लामो पनि हुन्छ, तपाईँले यसलाई सानो गर्न सक्नुहुन्छ। यो यहाँबाट जुम इन जुम आउट छ, यहाँ हेर्न सक्नुहुन्छ। यो जुम इन जुम आउटलाई यसरी घटाउनु भयो भने तपाईँको फ्रेम चाहिँ सानो भएर तपाईँले देख्न सक्नुहुन्छ अथवा तपाईँलाई जुम आउट गरेर गर्न पनि सक्नुहुन्छ यसरी। र यो चाहिँ हाम्रो भिडियो हो आजको एडिट गर्नुपर्ने। र यसलाई प्ले गरेर हेरौँ, यस्तो खालको भिडियो छ, भिडियो देखिरहनु भएको छ। अब यस भिडियोलाई चाहिँ कसरी एडिट गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु। यो तपाईँले सार्दै गर्नको लागि यसरी कर्जर जहाँ राख्नुभयो त्यहाँ यसरी तपाईँले स्पेस दबाउनु भयो भने यो भिडियो चल्छ, फेरि स्पेस हान्नुभयो भने चाहिँ रोकिन्छ।
र म तपाईँहरूलाई छोटकरीमा कसरी एडिट गर्ने भनेर सर्ट तपाईँहरूलाई म बताउन चाहन्छु। र यसमा चाहिँ यो भयो, तपाईँलाई यो भिडियोमा ओके 6 मिनटको मात्रै भिडियो चाहिएको छ। यो माथिको टाइमिङ हो हैन, यो टाइमिङ हेर्न सक्नुहुन्छ। तपाईँलाई 6 मिनटभन्दा पछाडिको भिडियो चाहिएको छैन भने यहाँनिर राख्ने, कर्जर राख्ने, त्यस पछाडि तपाईँले राइट क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर स्प्लिट भन्ने छ, म तपाईँलाई सर्टकट भन्दा पनि कन्ट्रोल टी पनि गर्न सक्नुहुन्छ, स्प्लिट गर्ने भिडियो है। र तपाईँलाई पछाडिको भिडियो चाहिएन भने पछाडिको क्लिक गर्ने, त्यस पछाडि तपाईँहरूले चाहिँ यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ, डिलिट गर्ने। ओके, र यो भिडियो चाहिँ छोटो भयो। अब यो भिडियोलाई तपाईँ जता पनि सार्न सक्नुहुन्छ। यहाँबाट तपाईँले सुरु गर्नुभयो भने भिडियोको अगाडिको भाग चाहिँ ग्याप हुन्छ, कालो आउँछ, केही पनि आउँदैन। त्यो भएर तपाईँले सुरु गर्ने भिडियो जहिले पनि यसरी ड्र्याग गरेर थिचेर अगाडि लाने हो। यसमा थिच्ने, अगाडि पछाडि यसरी जान्छ भिडियो र तपाईँले सुरुवात चाहिँ यहाँबाट गर्ने हो। र यो भिडियो माथिको भिडियो यो क्लिक भएको ठाउँ भिडियो चेक इन हटाउनु भयो भने अडियो मात्रै आउँछ यहाँनिर है, तपाईँले अडियो मात्रै देख्नुहुन्छ। अथवा यो भिडियोको तपाईँले यो अडियोको चेक इन निकाल्नु भयो भने तपाईँको यो अडियो चाहिँ रिमुभ हुन्छ। र राख्दाखेरि हामीले अडियो भिडियो दुइटै राख्ने, अथवा तपाईँलाई चाहिएको छैन भने यो अडियो कोलम हो, यसलाई हाई गर्नुभयो भने माथि जान्छ हैन, तल ल्याउनु भयो भने चाहिँ म्युट हुन्छ यो अडियो। र यसैमा तपाईँले अर्को अडियो पनि हाल्न सक्नुहुन्छ। सर्वप्रथम म तपाईँलाई यो भिडियोमा चाहिँ कसरी हुन्छ, एडिटिङ कसरी गर्ने भन्ने बारेमा तपाईँलाई जानकारी दिन्छु। जस्तै यति भयो, अझै तपाईँलाई सर्ट गर्नु छ र यहाँदेखि यो काट्नु पऱ्यो तपाईँलाई, फेरि स्प्लिट गरेर चाहिँ तपाईँले स्प्लिट गर्नुहोस्। अगाडिको भाग चाहिएन तपाईँलाई, त्यहाँ क्लिक गर्ने, फेरि त्यस पछाडि चाहिँ रिमुभ गर्ने, रिमुभ the यो ग्याप चाहिँ तपाईँको यसरी अगाडि जान्छ। यो भयो तपाईँको चाहिँ। ल यसरी काट्दै काट्दै गएर तपाईँले सबै भिडियोहरू चाहिँ फाइनल्ली कतिसम्म चाहिने पहिले काटेर रेडी गर्ने हो है। यो दुईवटा टुक्रा गर्नुभयो तपाईँले, यो भिडियोलाई स्प्लिट गर्नुभयो, दुई टुक्रा बनाउनु भयो। यो बिचमा तपाईँलाई केही इफेक्ट हाल्न मन लाग्यो भने यहाँ छ यो इफेक्ट हो, यहाँनिर चाहिँ ट्रान्जिसनहरू राखेको हुन्छ र तपाईँले कस्तो खालको बिचमा राख्ने डिजाइनहरू होइन, चाहिँ उडेर आउने हो कि, जस्तै यसलाई म तपाईँलाई देखाइन्छु। यो राख्नुभयो भने यो बिचमा ल्याएर यसरी ड्र्याग गरेर छोडिदिने हो, यसरी ल्याउने अनि जुम आउट गरौँ अलिकति, यहाँ ल्याएर यसरी राख्नुभयो भने देख्न सक्नुहुन्छ, यहाँ देखिन्छ। प्ले गर्दाखेरि त्यहाँ डिजाइन आइरहेछ, देख्नुभयो कि भएन होइन, यसरी आउँछ। जस्तै स्टार्टिङमा तपाईँलाई कुनै डिजाइन, कुनै यो एउटा तपाईँलाई चाहिँ इफेक्ट कस्तो हाल्ने भन्ने लाग्यो भने जस्तै यो अगाडि यसरी राख्न सक्नुहुन्छ होइन, यसरी जुम आउट भएर चाहिँ हल्का जुम भएर आउँछ भिडियो आउँदाखेरि, यस्तो हुन्छ। र हरेक टुक्रामा तपाईँले चाहिँ यसरी बिचमा कहाँ कहाँ राख्नुपर्ने छ तपाईँले काटेर होइन भिडियो स्प्लिट गर्ने। अनि यहाँ धेरै छन्, यहाँबाट तपाईँले यसरी हेर्न सक्नुहुन्छ डिजाइनहरू। ल यसलाई लगाइदिउँ होइन, यहाँ बिचमा यस्तो लगाएर तपाईँले हेरौँ, यसरी इफेक्टहरू आउँछ। यहाँ दुई खालको भिडियो भयो भने तपाईँले राम्रोसँग देख्नुहुन्छ र तपाईँले भिडियो पनि जोड्न सक्नुहुन्छ। यसरी नै अरू भिडियो पनि तपाईँले हाल्नुभयो भने यहाँ माथि चाहिँ मिडिया रुममा जाने होइन, र अन्य भिडियोहरू राख्नु पऱ्यो भने चाहिँ यसरी पछाडिपट्टि गएर जस्तै तपाईँलाई अर्को भिडियो कुनै हाल्नुभयो यहाँ ल्याएर राख्न सक्नुहुन्छ पछाडि। यसरी राख्दै राख्दै जाने हो भिडियोहरू। अब भिडियो एडिटको पक्ष यो भयो। अब यसमा धेरै कुराहरू हुन्छन्, कलरिङको कुराहरू आउँछन् होइन, कलरिङ गर्ने छुट्टै हुन्छ। नर्मल्ली मैले तपाईँलाई एउटा कटिङ कसरी गर्ने भन्ने बारेमा तपाईँलाई म फाइनली सर्टकटमा भन्न लागिरहेको छु। र त्यस पछाडि अब लेटरहरू लेख्नुपर्ने भयो, तपाईँलाई केही लेख्न मन लाग्यो भने यहाँ हाम्रो टाइम लाइन छ, टाइटल रुम। टाइटल रुममा गएर चाहिँ तपाईँले कसरी लेख्ने भनेर यहाँ छ लेख्ने ठाउँ, यो क्लिक गर्नु होला, यसलाई ड्र्याग गरेर तल ल्याएर राख्नुहोस् यो टाइम लाइनमा र यसलाई जुम आउट गर्नुहोस् त तपाईँले जुम आउट गर्न सकिन्छ। र यहाँ अहिले चाहिँ के छ भने my title भनेर लेखिएको छ, यसलाई डबल क्लिक गर्ने, एउटा विन्डो खुल्छ र यहाँ गएर तपाईँले लेख्न सक्नुहुन्छ। ब्याक स्पेस गरेर यसलाई हटाउने, टेक्स्टको डिजाइन यहाँ छ, यहाँबाट तपाईँले कस्तो खालको डिजाइन गरेर यो खालको डिजाइन राख्नुहुन्छ। कलर चेन्ज गर्न मन लाग्यो, कलर चेन्ज गर्न सक्नुहुन्छ। र यहाँनिर गएर चाहिँ सरी यहाँ चाहिँ गएर तपाईँले लेख्न सक्नुभयो।
यो राख्नुभयो तपाईँले बिचमा होइन। यो चाहिँ तपाईँले कहाँनिर राख्ने भन्ने हुन्छ, यो जुन छ होइन टेक्स्टलाई चाहिँ कहाँ राख्ने भन्ने चाहिँ तपाईँमा डिपेन्ड। यसलाई यता राख्नु भने पछाडि राख्न सक्नुहुन्छ, त अगाडि आउने हो भने अगाडि राख्न सक्नुहुन्छ। तपाईँले सार्ने हो, कहाँ राख्न मन लाग्छ त्यसलाई ट्र्याक गर्ने हो, यसरी आउँछ। अब तपाईँले यसलाई कसरी लेख्ने त भने तपाईँलाई यो डिजाइन लेटरहरूको पनि डिजाइन गर्नुभयो, त्यस पछाडि तपाईँलाई इफेक्ट यसरी आउने, स्टार्टिङमा कसरी आउने, उडेर जाने हो कि जस्तो लाग्छ भने यहाँबाट तपाईँको छ डिजाइनहरू इफेक्ट हेर्न सक्नुहुन्छ, कसरी आउने बनाउनुहुन्छ। धेरै छ यहाँ इफेक्टहरू, तपाईँले यसलाई यसरी सार्दै सार्दै हेर्न सक्नुहुन्छ, एउटा एउटा सार्दै होइन, यसरी राख्नुहुन्छ कि यसरी राख्नुहुन्छ कि, यहाँ धेरै डिजाइनहरू छ। र त्यस पछाडि ओके गरिदिने, अब प्ले गरेर हेर्नुहोस्। नर्मली अहिले मैले देखाएका कुराहरू चाहिँ यस पावर डाइरेक्टर एडिटिङको चाहिँ बेसिक कुराहरू हुन्। यो चाहिँ जस्ट हामीले युट्युबर साथीहरू जसले युट्युबमा युज गर्नुहुन्छ, युट्युबको लागि विशेष गरी भिडियो खिच्ने, ल्याएर एडिट गर्ने, काटकुट गर्ने, त्यस पछाडि लेटर लेख्ने होइन, र लोगो हालेर पोस्ट गर्नको लागि मैले बेसिक कुराहरूको मात्रै जानकारी गराएको। यो भित्र पनि धेरै कुराहरू छन् होइन, त्यसलाई हामी स्टेप बाई स्टेप जान सकिन्छ अनलाइनको रूपमा। तर अहिले भने मैले तपाईँहरूलाई बेसिक चाहिने कुराहरू मात्रै देखाइरहेको छु। फेरि म टाइमलाइनको बारेमा एकचोटि भन्न चाहन्छु। सो यो हाम्रो भिडियो भइसकेपछि हामीले लेटरको बारेमा अघि पनि मैले भनेको थिएँ र लेटरको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु, लेटर कसरी गर्ने भनेर। सो टाइटल हामीले बनाउनु पर्ने हुन्छ होइन। तपाईँलाई यो सानो देखियो भने यसरी जुम आउट जुम इन गर्दाखेरि देख्न सक्नुहुन्छ है। र हामी यहाँ गएर चाहिँ टाइटल जस्तै अब को इन्टरभ्यू हाल्नुभयो तपाईँले होइन, यहाँ लेख्न सक्नुहुन्छ। र म तपाईँलाई मेरै एक्जाम्पल दिन्छु, जम्का भेट विथ के के। ओके, यसो गर्नुभयो होइन। यसलाई साइज तपाईँहरूले सानो जत्रो पनि पार्न सक्नुहुन्छ। जस्तै तपाईँले यसरी राख्न मन लाग्यो र यसलाई माथि लान मन लाग्यो भने यसो गरेर होइन फन्टहरू सानो गर्न सक्नुहुन्छ तपाईँले। यसो गरेर जब यहाँ तल राखिन्छ हामी प्रायः यसो होइन, यो भिडियोहरूमा चाहिँ यो भिडियो बनाउँदा यसरी गरिन्छ। र यसलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईँले लेटरको डिजाइन, तपाईँलाई यो मन परेन अर्को राख्न सक्नुहुन्छ। यसरी कलर सलर चेन्ज गरेर नर्मली मैले चाहिने कुराहरू मात्रै सिकाइरहेको छु। यो भएर ओके गर्नुभयो भने र यो चाहिँ अब यहाँदेखि यो कालो पोइन्ट सकेको पोइन्ट छ नि, यहाँसम्म मात्रै आउँछ तपाईँले लेखेको यो लेटर। तर हामीलाई त पुरा भिडियोसम्मको लागि लेटर चाहियो होइन। त्यसको लागि चाहिँ के गर्ने भने यहाँ क्लिक गर्ने, यो दुईतिरै छ नि प्लस माइनस सरी कर्जर जस्तो यो भागलाई चाहिँ तन्काएर यो जति तपाईँको भिडियोको लेन्थ साइज छ, ड्युरेसन छ, त्यतिमै राख्नुपर्छ। त्यसरी राख्दाखेरि चाहिँ यो भिडियोको अन्तिमसम्म तपाईँले लेखेको लेटर आइरहन्छ। अथवा तपाईँलाई जहाँसम्म चाहिएको छ, तपाईँलाई यो चाहिएन, कसैको नाम लेख्नुभयो त्यो मान्छेलाई देखाउँदा मात्रै त्यो नाम हाल्नु पर्यो भने जहाँसम्म चाहिँ तपाईँको त्यो चाहिएको हो त्यहाँसम्म यसरी हामीले राख्ने, त्यहाँसम्म आउँछ र त्यस पछाडिको चाहिँ आउँदैन। यसै गरी हामीले अरू पनि टाइमलाइन लेख्दै नेक्स्ट नेक्स्ट गर्दै यसरी हाल्न सकिन्छ। यहाँ राख्न सक्नुहुन्छ, त्यस पछाडि यो कर्जरको ठाउँमा राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। अब यस पछाडि म तपाईँलाई अर्को एउटा इम्पोर्टेन्ट भन्न लागिरहेको छु, विशेष गरी लोगो। हामीले लोगो राख्छौँ, लोगो कसरी राख्ने भन्ने हुन्छ होइन, त्यो पनि म तपाईँलाई सर्ट बताउन चाहन्छु छोटकरीमा। सही लोगोको लागि तपाईँहरूले आफ्नो लोगो कहाँ छ गएर लिएर आउने। यहाँ तपाईँहरूको इम्पोर्टमा जाने, फाइलमा गएर मैले यता अगाडि राखेको छु मेरो फाइलमा होइन, म चाहिँ यहाँबाट तपाईँलाई लिएर देखाउँछु, सजिलो हुन्छ। अब मेरो लोगो चाहिँ यहाँ रहेको छ, म यसलाई ओपन गर्छु र यो लोगोलाई चाहिँ ड्र्याग गरेर यसरी लिएर आउने, यहाँ राख्ने थर्ड कोलममा, किनभने फर्स्ट कोलम त्यो भयो, सेकेन्डमा तपाईँले केही लेख्नुभयो टेक्स्ट होइन, थर्ड कोलममा चाहिँ तपाईँको लोगो बसेको छ। त माथि पनि राख्न सक्नुहुन्छ तपाईँले। यसलाई यसरी बढाउने र तपाईँको यो माथिको चारतिरको साइज हेर्नुहोस् त, यो भनेको यो लोगोको साइज हो। यसलाई तपाईँले यसरी सानो गर्न सक्नुहुन्छ, कत्रो राख्नुहुन्छ र यसलाई यसरी उठाएर तपाईँको इच्छाअनुसार जहाँ राख्न चाहनुहुन्छ, तपाईँ बिचमा राख्न चाहनुहुन्छ कि हो यसरी राख्न सक्नुहुन्छ। यसो गरेपछि तपाईँको लोगो त्यहाँ बस्यो। र यो लोगोलाई चाहिँ प्रायः जसो लोगो भनेको भिडियोको अन्तिम समय हुन्छ, तर त्यो भएर तपाईँले भिडियोको साइज जति छ त्यति चाहिँ यसरी तन्काएर राख्नुपर्ने हुन्छ। यसलाई यसरी बढाउन घटाउन सक्नुहुन्छ तपाईँले लोगोको साइजलाई। र भिडियोमा यसरी लोगो लगाएर क्लिक गरेर यसरी हेर्नुभयो भने तपाईँको यसरी देखाउँछ। यो चाहिँ लोगो भयो। लोगो कसरी राख्ने भन्ने पनि मैले तपाईँलाई सर्ट फर्ममा बताएँ। अब यस पछाडि भिडियोको अन्तिम भाग, अब तपाईँको सबै थोक भइसक्यो, राइट। तपाईँले यसमा राख्नुभयो, यहाँसम्म भिडियोको अन्तिम भागसम्म यहाँ राख्नुभयो, लेटर पनि हाल्नुभयो। अब तपाईँलाई म्युजिक चाहियो, म्युजिक पनि सेम त्यसै तरिकाले जाने। तपाईँको म्युजिक कहाँ छ हैन, कहाँ राख्नुभएको छ त्यहाँ गएर चाहिँ तपाईँले इम्पोर्ट गर्नुपर्ने हुन्छ तपाईँको अडियोलाई। जस्तै म मेरो अडियो चाहिँ यहाँ रहेको छ, डकुमेन्टबाट म ओपन गरेर लिएर आउँछु। मैले फेरि यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। यो अडियोको क्लिक हेर्न सक्नु तपाईँले, अडियोको साउन्ड देखाएको छ र यहाँ ल्याएर राख्ने तपाईँले र प्ले गरेर हेर्ने। यो चाहिँ तपाईँको अडियो र यो अडियोलाई पनि तपाईँले जुम आउट गरेर कहाँसम्मको राख्ने, तपाईँलाई कहाँसम्मको चाहिएको छ, जसरी अघि भिडियो काट्नु भएको थियो त्यसरी नै यो अडियोलाई पनि यहाँ क्लिक गरेर फेरि तपाईँले चाहिँ स्प्लिट गर्ने, नचाहिएको पछाडिको भागलाई हटाउने, रिमुभ गर्ने र चाहिएको भागलाई मात्रै राख्ने। र यसको तपाईँलाई भोल्युम कतिको चाहिँ हाई चाहिएको छ भने माथि लाने, कम चाहिएको छ भने तल लाने, यसले चाहिँ देखाउँछ। र ठिक्क तपाईँलाई चाहिने भोल्युम राखेर यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो अडियोको पनि भयो। अब तपाईँलाई लास्टमा म कसरी भिडियो तपाईँको बनिसक्यो, कम्प्लिट भयो, अब त्यसलाई कसरी इम्पोर्ट गर्ने भन्ने बारेमा बताउँछु। यो सबै भइसकेपछि तपाईँले यसमा गएर चाहिँ स्टप बटनमा क्लिक गरेर यो कर्सर चाहिँ अगाडि लानु होला, किनभने छुट्न सक्छ भनेर मेक स्योर गरायो मैले यहाँ अगाडि लाने। त्यस पछाडि मेन टपिक्स यहाँ चाहिँ तपाईँले हेर्नुहोस्, यो प्रोड्युसमा जाने। तपाईँको भिडियो बनिसकेपछि यसलाई एक्सपोर्ट गर्नको लागि प्रोड्युसमा जाने, कहिलेकाहीँ अलिकति टाइम लिन्छ। त्यसपछि यहाँ भिडियोको फाइलहरू छ, भिडियो कुन फाइलमा राख्ने, सेभ गर्ने भनेर एबिआई राख्ने हो कि एमपिइजी 2 हो कि मिडिया विन्डो मिडिया हो कि, विशेष गरी एमपिइजी 2मा तपाईँले सेभ गर्नुभयो भने राम्रो हुन्छ। र यहाँ तल गएर प्रोफाइल नेममा क्वालिटीको छ, कुन क्वालिटीको राख्ने हो, एचडी क्वालिटी हो कि नर्मल क्वालिटी हो कि होइन। र तपाईँले नर्मली युट्युबको लागि चाहिँ 720 बाई 576 अथवा 1280 720 जुन पनि राख्न सक्नुहुन्छ। नर्मली यसमा राखेर अथवा छिटो एक्सपोर्ट हुनको लागि यसमा राखे पनि हुन्छ तपाईँले, तर क्वालिटी अलिकति लो आउँछ, तर राम्रो क्वालिटीको लागि 1280 राखे हुन्छ। र त्यस पछाडि यहाँ क्लिक गर्ने, तपाईँको एक्सपोर्ट फोल्डर फाइल कहाँ गएर बस्छ भन्नको लागि यहाँ क्लिक गर्ने, तपाईँले कहाँ सेभ गर्नुहुन्छ यसलाई डेस्कटपमा सेभ गर्नुहोस्, फाइल नाम दिनु होला इन्ट्रो अथवा जे पनि राख्न सक्नुहुन्छ तपाईँले। मैले यसलाई चाहिँ एकछिनको लागि रमेश टेस्ट फाइल भनेर लेखिदिएँ र त्यस पछाडि यसलाई सेभ गर्नु होला। र यहाँ तपाईँले फाइल सेभ गरिसके यहाँ स्टार्ट बटन छ र तपाईँले स्टार्ट बटन दबाइदिनु होला। र यो एक्सपोर्ट भइसकेपछि यो तपाईँको प्रोड्युस 100% पुगिसकेपछि तपाईँको फाइल चाहिँ अघि तपाईँले यहाँ डेस्कटपमा सेभ गर्नुभएको छ, डेस्कटपमा गएर हेर्नुभयो भने तपाईँको फाइल चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको टेस्ट फाइल भनेर चाहिँ बसेको हुन्छ। हामी यसभन्दा नेक्स्ट केही तपाईँलाई अझै केही कुरा सिक्नु छ भने कृपया कमेन्टमा लेख्नुहोला, हामी अन्य भिडियोहरू पनि लिएर आउनेछौँ।